ओम आते पाते स्वा टपरीमा पुवा दुनामा दही मलाई दक्षिणा खोइ गरेर हुँदैन बल। कस्तो छ त तपाईँको यो साताको भाग्यफल? नमस्कार, म जन्डित बाबा ठाकुर। आज यो साताको राशिफल अब म भन्न गइरहेको छु है त। तुला राशि। तुला राशि हुनेहरूको यो साता अत्यन्त कष्टकर रहने योग परेको छ। किनभने तपाईले फेसबुकमा जति नै राम्रो फोटो हाले पनि, टिकटकमा जति नै राम्रो भिडियो हाले पनि, युट्युबमा जति नै राम्रो भिडियो हाले पनि यी मेरो जस्तो लाइक, कमेन्ट, सब्सक्राइब अलि कति पनि आउने छैन। अनि लाइक, कमेन्ट र भ्युजको भोगी हामी लाइक कमेन्ट नै नआएपछि पानी बिनाको माछो झै छटपटिएर बस्दा कष्टकर भएन त। वृश्चिक राशि।
क्यामेरा हल्यो।
वृश्चिक राशि हुनेहरूको यो साता सन्तानबाट थर्काई खानुपर्ने जोग परेको छ। गर्मीमा चिसो बियर खानका लागि बाउलाई पैसा माग्दा नदिएपछि छोरा बाउआमासँग मुख मुखै लागेर थर्काउनेछ। के गर्नु, हाम्रा पालामा हामी बाउलाई मुख फर्काउन त के, अनुहारमा समेत सिधा हेर्न सकिँदैन थियो। अहिलेकाले थर्काउने मात्र होइन, सिधै पड्काउन समेत सक्छन्। खैर, सानामा मर्ला भन्ने डर, ठुलो भएपछि हामीलाई नै मार्ला भन्ने डर, गाह्रो छ हो कलिजुगमा। धनु राशि। यो राशि हुनेहरूको यो साता नयाँ नयाँ ठाउँ मजाले घुम्न पाउने योग परेको छ। साथीसँग नयाँ ठाउँ नयाँ बजार घुम्न जाँदा झुक्किएर साथीसँग छुटेपछि बाटो नै थाहा नपाएर कता जाने हो कता नजानेर फन फनी उही ठाउँ दिनभरि घुम्नु पर्नेछ। के गर्नु, सहरमा सबै चोक सबै घरहरू उस्ता उस्तै देखिन्छन्, झुक्की त हाल्छ नि। यसरी नयाँ ठाउँ डुल्न जाँदा दुईजनाकै कपाल एक अर्कासँग बाँधेर पो जाने हो कि? त्यसो गर्दाखेरि त हराइँदैन पनि नि त। मकर राशि। यो राशि हुनेहरूको यो साता चोटपटक लाग्ने योग परेको छ। अफिस जाँदा, स्कुल जाँदा, बाटोमा हिँड्दा खालि मोबाइलमा घोप्टिएर हिँड्ने हाम्रो बानी छ। हिँड्दा हिँड्दै पोलमा गएर ड्वाङ ठोकिँदा निधारमा फुलौरा जत्रो टुटुल्को उठ्नेछ। विचार गर्नुहोस् है। कुम्भ राशि। यो साता यो राशि हुनेहरूको ब्रेकअप हुने सम्भावना छ। किनभने सधैँ दिनभर अनि रातभर भिडियो कलमा बोलिराख्ने बानी अहिले झ्याप झ्याप लाइन गएपछि बोलचालमा कमी आउने र त्यसको असर लभमा पर्नेछ। मोबाइलमा चार्ज र नेटवर्क नभएपछि त उत्तिकै ब्रेकअप त हुने भइहाल्यो नि। आजकल ब्रेकअप भन्ने कुरा फेरि फेसन जस्तै भएको छ। अन्त्यमा मीन राशि। यो राशि हुनेहरूको यो साता झगडा पर्ने जोग परेको छ। हाल भइरहेको लोड सेडिङका कारण झ्याप झ्याप बत्ती जाँदा बुढीले एमालेलाई सराप्ने छिन् र बुढा सेमालेकै मान्छे भएकाले बुढीको गालीले आफ्नो चित्त दुखेर पित्त नै प्याट फुटेपछि बुढीलाई झापड हान्नेछ र बुढीले पनि डाडुले नै डाडुले हिर्काउने छिन्। के गर्नु, अहिले परिवारभन्दा प्यारो नेता र पार्टी भएको छ त। हवस् त, आजलाई साताको हाँसीफल यति नै। फेरि अर्को सातातिर तपाईँको हाँसीफल लिएर उपस्थित हुने नै छु। अहिलेलाई म दण्डित एकछिन यसो भट्टीतिर जानुपर्ने काम पर्यो। हेर्नुभयो, धन्यवाद छ है त।